हुन त आजकल लामो पढ्न छोडेछन् मान्छेहरूले, छोटो छोटो पढ्छन्, टिकटक पनि छोटो छोटो बन्छन्, अब न्युज पनि छोटो छोटो बनेको पढ्छन् कि अब त्यो लामो लामो पढ्न छोडेको कुराले मलाई चिन्ता छ, पढ्नै छोड्लान् कि भन्ने चिन्ता छ। कमसेकम छोटो छोटो भन्नाले हामीले सोसल मिडियाबाट पनि, नेपाल प्रहरीको सोसल मिडियाबाट पनि छोटा छोटा क्लिप हालेर ठ्याक्क ठ्याक्क च्वाट्टा चटनी जस्तो दिँदाखेरि छिटो बुझिन्छ कि भनेर त्यस्ता प्रयत्नहरू गरेका छौँ। अब सबै सञ्चारकर्मी ज्यूहरू यहाँ मेरो अगाडि हुनुहुन्छ, अब अरू पनि हुनुहुन्छ, बाहिर पनि यो सुन्नेहरू पनि हुनुहुन्छ। उहाँहरूले चाहिँ हाम्रा नागरिकहरूलाई नेपालमा सधैँभरि राजनीतिको, सधैँभरि कूटनीतिको, सधैँभरि चाहिँ झगडाको न्युज हेरिरहन्छौँ। समाचार पनि सृजनशीलताको, कर्मठशीलताको, लगनशीलताको, उत्पादनशीलताको, चाहिँ पौरखको, हाम्रा चाहिँ विभिन्न विधामा कृषि, पर्यटन, अन्य विभिन्न विधाका आधुनिक सिर्जनाका, सुरक्षाका विषयमा चाहिँ उत्कृष्ट काम गरेका सबै आम नागरिकहरूको समाचार पनि बन्दै गर्दाखेरि त्यो सृजनशील, त्यो चाहिँ चेतनशील, त्यो चाहिँ सभ्य समाज बनाउन चाहिँ उद्यमशील सबैको प्रमोसन हुँदा त्यहीतर्फ हाम्रो समग्र समाज त्यतातर्फ मोडिन्छ कि भन्ने मेरो अभिलाषा रहेको हुनाले मैले यो यहाँहरू समक्ष यो पनि भन्ने धृष्टता राखेँ।